जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको एकता प्रक्रिया अघि बढेको छ। दुवै पार्टीका नेताले आगामी निर्वाचनमा तराई मधेसमा पहिचानवादीको निर्णायक शक्ति बन्ने लक्ष्यका साथ पार्टी एकताको प्रक्रिया अघि बढाएको बताएका छन्। गत निर्वाचनदेखि तराई मधेसमा जबरजस्त उदाएका जनमत र नागरिक उन्मुक्ति पार्टी बीचको एकताले आगामी निर्वाचनमा पुरै तराई मधेसलाई कब्जा गर्न सकिने बुझाइका साथ उनीहरू एकीकृत हुने निष्कर्षमा पुगेका हुन्।
त मजबुत भन्नु पर्यो। नाउपा
शक्ति आर्जन गरे प्रयास भने त अलिक कमजोर भयो नि, आर्जन गर्ने प्रयास गर्नेलाई नि।
होइन, दुईटा कुरा छ। तपाईको समान विचारधारा भएका र एउटा भनौँ न एउटै उद्देश्यको लागि हिँडिरहेका दुईटा फरक साथीहरू यदि मिलेर सँगै हिँड्छ भने त्यो शक्ति आर्जन हो, यसलाई कमजोर भन्दैन। र शक्ति आर्जन गरिसकेपछि के हुन्छ भने तपाईको आवाज बुलन्द हुन्छ र त्यो आवाजलाई राज्यले सुन्छ र त्यसमाथि चाहिँ पक्कै पनि राज्यले चाहिँ जे भनौँ न जसरी सम्बोधन गर्नुपर्ने हो त्यो गर्छ।
नयाँ शक्तिहरूबीच एकता हुने विषयलाई दुवै पार्टीको केन्द्रीय समितिले अनुमोदन गरेको छ। यतिबेला दुवै दलबाट पार्टी एकता गर्नका लागि गठित गरिएको कार्यदलका सदस्यहरू पार्टीको संरचना कस्तो बनाउने र शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा आन्तरिक गृह कार्यमा जुटेका छन्। यो समाचार तयार पार्दासम्म एकीकृत पार्टीको नाम जनमत पार्टी राख्ने र अध्यक्ष सीके राउत बन्ने गरी छलफललाई अघि बढाइएको छ। रेशम चौधरीलाई एकीकृत पार्टीको संरक्षक बनाउने तयारी हुँदा रञ्जिता श्रेष्ठलाई सह अध्यक्ष बनाउने मोटामोटी सहमति भएको छ। यस्तै पार्टीको चुनाव चिन्ह ढकिया राख्ने भन्नेमा नेताहरूबीच छलफल चलेको छ। यद्यपि कार्यदलले एकीकृत पार्टीको प्रारम्भिक मोडालिटी तयार पारेपछि त्यसलाई नेतृत्वले पूर्णता दिने नेताहरूको भनाइ छ।
पार्टीलाई कसरी सुदृढीकरण गराएर लैजाने र जनमतसँग हाम्रो पार्टीको मर्ज गर्ने कसरी गर्ने र के के आधारहरू बनाउने, यही बारेमा हाम्रो पहिला छलफल हुन्छ। जनमत पार्टीसँग नागरिक उन्मुक्ति पार्टीको मर्जको कुरामा अब कुनै दुविधा छैन, कुनै शङ्का छैन, हुन्छ। आधारभूत कुराहरू नेतृत्वले।
प्रतिनिधि सभामा 6 सिट भएको जनमत र 4 सिट भएको नागरिक उन्मुक्ति पार्टी मिल्दा अहिलेको अवस्थामा नयाँ बन्ने पार्टी संसदको छैटौं ठूलो दल बन्नेछ। त्यस्तै मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पनि दुई पार्टीको एकीकरणले ठूलो प्रभाव राख्ने देखिएको छ। निर्वाचन हुनुभन्दा 2 वर्ष अघि नै पार्टी एकीकरण हुँदा त्यसले 84 सालको निर्वाचनमा प्रभाव पार्ने बुझाइ उनीहरूको छ। पुराना दलहरूप्रति बढ्दै गएको निराशाको फाइदा पनि नयाँ शक्तिहरूको एकतालाई मिल्ने अनुमान उनीहरूको छ। उनीहरूको एकताले तराई मधेसलाई आफ्नो विरासत मान्दै आएका जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपाललाई भने धक्का लाग्न सक्ने जानकारहरूको बुझाइ छ।